अब पाण्डुहरूको चाहिँ जो जसको गर्लफ्रेन्ड छ हैन, एक दिनको चाहिँ डेटिङ खर्च यहाँ हालिदिनु पर्यो क्या।
परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ, पास कुन ठुलो कुरा भयो।
ए गर्ने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, खुत्रुक्क खल्तीमा हात हाल्ने, पैसा निकाल्ने, यहाँ हाल्ने।
यो एकचोटि हामी बनाएर देखाइदिउँ, त्यसपछि सरकारले पनि त हामीबाट पाठ सिक्छ होला भन्ने अभियान हो।
नाच नाच भाँचिदेऊ कम्मरू फुटे मादल बजाउला डमरू केउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
किन तिम्रो देब्रे हात भाँचिएको हो कि क्या हो?
कुमार कटेल भद्रगोलका निकै चर्चित कलाकारबाट आरआर क्याम्पसमा सहयोग डोनेसन कार्यक्रमको उद्घाटन भइसकेको छ। सम्पूर्ण साथीहरू, विद्यार्थी साथीहरू, आन्दोलन मात्र होमिने होइन, विद्यार्थीहरू चेतनाका सम्राट पनि हुन्, जसको कारणले गर्दा हामीलाई थाहा छ हामी धुमुस फाउन्डेसन एकाडेमीले गरेको यो क्रिकेट रङ्गशाला निर्माणमा हामीले सहयोग नगरे कसले गर्छ? हामी विद्यार्थी साथीहरू सबैले आफ्नो मर्म बुझेर सकेको सहयोग गर्नु नै हुनेछ। धुमुस सुन्तली फाउन्डेसनले यो देशमा एउटा इतिहास रचेको छ। इतिहासको पानामा सुनौला अक्षरहरू लेख्दैछ। यो अवसरमा हामीले आफ्नो तर्फबाट केही गर्नै पर्छ भन्ने हिसाबले हाम्रा प्यारा भाइहरूले धुमुस सुन्तली फाउन्डेसनमा गएर आग्रह गर्दै आज आरआर क्याम्पसमा यो कार्यक्रम सम्भव भएको छ। तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नु नै हुनेछ। हामी माझ विद्यार्थीहरूले मात्र नभएर यो अभियान हामीले आज 14 अञ्चले 77 जिल्ला मेचीदेखि पूर्व, मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थी साथीहरू आरआर क्याम्पसमा अध्ययनरत हुनुहुन्छ। उहाँहरूले आफ्नो ठाउँबाट आज आरआर क्याम्पसबाट मात्र थालनी भएको छैन, यो नेपालभरि र नेपालका आदरणीय दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा पनि छरिएर बसेको अवस्थामा सहयोग भइरहेको कुरा धुमुस सुन्तली फाउन्डेसनले जाहेर गरिरहेको छ।
होइन के पारा हो यो त? एकदमसँगले चाहिँ डाइलग त्यतिबाट दिँदा पनि चाहिँ हुन्छ क्या, केही फरक पर्दैन। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ डाइलग के दिनु, भाइलाई दिउँ जस्तो लाग्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, दुई चारजनाले चाहिँ पहिल्यै सुनेर चाहिँ थाहा भइसक्यो। मन भए मायालुको बास कुन ठुलो कुरा भएर, गरेपछि त लगानी आस कुन ठुलो कुरा भएर, परीक्षा नदिए पनि केही फरक पर्दैन साथी हो, भर्नासम्म त गरौँ, पास कुन ठुलो कुरा भएर। तर हामी पास हुनु नै पर्ने छ, भर्ना चाहिँ आज यता गर्ने हो। जे जति छ जति सकिन्छ यथाशक्ति, यथाशक्ति हाम्रो भक्ति, यति हो कुरा। अब अघि एकजनाले भन्दै हुनुहुन्थ्यो इङ्ग्लिस चाहिँ नछुटाउनु, अरू भनेको बाँकी अझ सरहरूले भन्नुहुन्छ, दाइहरूले भन्नुहुन्छ भन्नुभएको छ। इङ्ग्लिस त म फरारै हो, पछिल्लो समय इङ्ग्लिसमा मेरो राम्रै विकास भएको छ। विश्लेषण 21 22 23 lesson, totally population calculation is equal to pollution, what is the solution? सही हो। संश्लेषण हस्लेषण आफ्नै ठाउँमा बस्लेषण भाँडा मस्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal to humiliation, what is the solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? एकदम सल उनी के पार हो तपाईँ यो बढ्ता बोलेर हुन्छ, मेरा छेउमा यहाँ मेरा बा हुनुहुन्छ, काकु हुनुहुन्छ, काकुलाई सबैले यहाँ स्वागत गरिहाल्नुहुन्छ एकदम सँगले।
खत्रै बोल्ने भएछ यो तिमी पनि, बाफ्रे। होइन, यत्रो क्याम्पसमा आएर भाषण नगरेर के गर्ने हुन्थ्यो जस्तो लाग्छ। ए गर्ने मात्रै होइन, ताली पड्काउने मात्रै होइन, खुत्रुक्क खल्तीमा हात हाल्ने, पैसा निकाल्ने, यहाँ हाल्ने। मुख्य उद्देश्य यो हो क्या। जति बोले पनि केही हुनेवाला छैन। हजारभन्दा केही एक रुपियाँ पनि छिरेको छैन त्यहाँ, मैले देखिरहेको छु। ठुलो कुरो गरेर हुन्छ।
आदरणीय आरआर क्याम्पसका अहिलेका विद्यार्थीहरू र भविष्यका यो देशका कर्णधार, कर्णधार मात्रै नभनौँ, कर्णधार भनेको काँधमा बोक्ने होला होइन, यो देश हाँक्ने वास्तवमै नेतृत्व मैले देखिरहेको छु। यो देश भोलि गएर चलाउने भनेको विद्यार्थीहरूले नै हो। जति पनि राजनीतिक परिवर्तनहरू विद्यार्थीहरूबाट नै सुरु भएका थिए। हामीले इतिहास पल्टाएर हेर्ने हो भने, इतिहास त खासै पढाएको छुइनँ मैले, सुने हो। अघि कुमारजीले भनिसक्नु भएको छ, इँटा फुटाउने धेरै आन्दोलनहरू भए यो देशमा, टायर बाल्ने धेरै आन्दोलनहरू भए। अब ती इँटाहरू जोडेर पर्खाल लगाउने आन्दोलन गर्नु छ हामीले, तपाईँ हामी सबै मिलेर एकपटक विकासको आन्दोलन गर्नु छ। र जुन अभियान हामीले सुरु गरेका छौँ, धुर्मु सुन्तली फाउन्डेसनले एउटा पब्लिक डोनेसनबाट संसारमै एउटा नमुनाको विकास हुँदैछ, त्यो हो अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसले संसारलाई एउटा सन्देश दिनेछ, पब्लिकहरूले चाहे भने कत्रा कत्रा विकासका कामहरू पनि गर्न सक्छन् भन्ने एउटा उदाहरण हो यो। र यो पनि एउटा आन्दोलन हो, यो एउटा सकारात्मक सृजनात्मक दबाब हो सरकारको लागि। अब हामी यस्तो आन्दोलन गरौँ जहाँ जहाँ हामी सरकारलाई गाली गर्ने भन्दा पनि, सरकारको मुख ताक्ने भन्दा पनि सरकारले गर्न नसकेका कामहरू पब्लिकको तर्फबाट गरेर एकपटक आन्दोलन गरेर त हेरौँ, साँच्चै विकास र समृद्धि सम्भव छ। र भोलि त्यो क्रिकेट रङ्गशालामा अन्तर्राष्ट्रिय म्याचहरू हुँदा त्यतिखेर तपाईँहरूले गर्वले छातीमा हात राखेर भन्नुहुनेछ, एउटा इँटा मैले पनि सहयोग गरेको छु। र हाम्रा भावी सन्ततिहरूले, हामीले त अहिलेसम्म टेलिभिजन स्क्रिनमा सन्दीप लामिछानेका विकेटहरू देखेर चिच्याएका छौँ, ताली बजाएका छौँ। अब कमसेकम हाम्रा सन्तानहरूले त्यो क्रिकेट रङ्गशालामा त्यो लेभलको म्याच खेल्ने अवसर प्रदान गर्ने एउटा सुवर्ण अवसर छ। यो मौकालाई तपाईँहरूले चाहिँ नगुमाउनु होला। स्वास्थ्यले पनि, डाक्टरहरूले पनि भन्नुहुन्छ एक दिन चाहिँ उपवास बस्यो भने एकदम स्वास्थ्यलाई राम्रो हुन्छ। आज क्यान्टिनमा खाजा नखाएर भए पनि पैसा कति बोक्नु भएको छ होइन, सोचिरहनु भयो होला, घरतिर चाहिँ नकुद्नु फेरि पैसा लिनलाई। जति सक्नुहुन्छ एक दिनलाई उपवास बसेर भए पनि, गर्लफ्रेन्डलाई खुवाउने खाजा खुवाउने पैसा भए पनि तपाईँहरूले चाहिँ खुत्रुक यो बक्समा हाल्नुहोला। यसले ठुलो अर्थ राख्नेछ। म धेरै भाषण गर्दिनँ, भाषणभन्दा पनि अब भट्टाभट्टी यहाँ पैसा राख्ने कार्यक्रम गर्नुहोला। धन्यवाद।
यो अभियानको लागि, यो स्कुल कलेज फन्ड राइजिङ क्याम्पेनको लागि चारजनाको तर्फबाट संयुक्त रूपमा चाहिँ 1000 रुपियाँ चाहिँ हामीले पनि डोनेसन गरेर सुरु गर्दैछौँ। दाइ घोषणा गरिदिनुहोस् भन्नुभएको छ, त्यही भएर मैले यो घोषणा गरिदिइहालेँ। मेरो त अघि नै बोल्न सकिहाल्यो। अब थोरै चाहिँ के भन्छु भने म होइन, सबै पाण्डुहरू र सोल्टिनीहरूलाई चाहिँ मेरो फेरि नमस्ते होइन। अब पाण्डुहरूको चाहिँ जो जसको गर्लफ्रेन्ड छ होइन, एक दिनको चाहिँ डेटिङ खर्च यहाँ हालिदिनु पर्यो क्या, सोल्टिनी नै पर्दैन। अनि पाण्डुहरू पनि हल्का सोलमारी हान्ने गरेको छ भने एक दिनको सोलमारी चाहिँ यहाँ हालिदिनु पर्यो क्या। त्यति गरेर पनि देश विकास हुन्छ होइन। डोनेसन बक्स आइ नै रहेको छ। यो हामी देशलाई माया गर्ने सबै युवाहरूले अब एकचोटि हामी युवाहरू उठी हेरौँ त, कहिलेसम्म चाहिँ देश नबन्ने हो, एकचोटि हामी बनाएर देखाइदिउँ, त्यसपछि सरकारले पनि त हामीबाट पाठ सिक्छ होला भन्ने अभियान हो। सबैजनाले सकारात्मक हिसाबले सहयोग गरिदिनुहोस्, जबरजस्ती छैन, सकेको सहयोग गर्नु होला। धेरै नबोलौँ, फेरि पनि thank you. अब रूपिका दाइलाई दिएँ है त मैले।
ए है लु नमस्कार है। के त भन्दाखेरि आखिरमा हो नि त। यहाँहरू सबैजनालाई नमस्कार। आज हामी धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थका लागि यहाँको यो कलेजमा उपस्थित भएका छौँ। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, नाच नाच भाँचिदेऊ कम्मरू फुटे मादल, बजाउला डमरू चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा सितारा तिनै हुन् सहयोग गर्ने, दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात, दान गर्नलाई निकालो दाहिने हात। धन्यवाद।
ए दाहिने हातले पो निकाल्ने हो, देब्रे हात निकाल्दा हुँदैन दिपिका भाइ? किन तिम्रो देब्रे हात भाँचिएको हो कि क्या हो? धन्यवाद। सबै सबै कुराहरू लगभग लगभग भनिसक्नु भएको छ।
धेरै कुरा बोलेर मात्रै पनि हुँदैन, हामीले काम गर्ने बेला हो, काम गर्ने बेलामा बोल्नुपर्छ भन्ने छैन। अहिले हामी धुर्मु सुन्तली फाउन्डेसन एउटा यस्तो अर्गनाइजेसन जो कलाकारले सुरुवात गरेको मात्रै किन नहोस्, नागरिक एउटा सभ्य नागरिक अथवा सचेत नागरिकले सुरुवात गरेको एउटा फाउन्डेसन जसले नेपालमा धेरै विकासको संरचनाहरू निर्माण गर्ने एउटा अठोट गरेको छ।
खोला नि राख्न दिँदैन, हेर्नु न।
त्यो अठोटमा हामी सबैले पोजिटिभ सोचिदिँदा मात्रै पनि, सकारात्मक नैतिक रूपमा चाहिँ सकारात्मक सोचिदिँदा मात्रै पनि यो चिजमा धेरै हामीलाई सहयोग हुने हामीले जानेका छौँ, बुझेका छौँ।
हालिसकेँ। हजुर, अलि मजाले हाले बरु, अलि जिरै थपेर हाले जस्तो छ अलि चाहिँ
धुर्मु सुन्तली फाउन्डेसनको लागि भद्रगोल समूहले साँच्चीकै कलेज स्कुलहरूमा क्याम्पेनिङ गर्ने यस्तो किसिमको माहौल बनाइरहेको छ।
होइन, यिनी नै भरममा छन्। होइन, बल त मजाले हाल्थेँ क्यारे,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। आरआर क्याम्पसको सम्पूर्ण विद्यार्थी साथीहरूमा हाम्रो तर्फबाट हामी धेरै धेरै आभारी छौँ कि तपाईँहरूले सुरुवात गर्नुभएको छ।
गएर फुटबल खेलिदियो भनेर।
भर्खरै भर्खरै सुरुवात भएको, तर यो सुरुवात अहिले क्याम्पसमा आरआर क्याम्पसबाट नै सुरुवात भएको छ। यो क्याम्पसले धेरै नेतृत्वहरू उत्पादन गरेको छ।
होइन, यो लामी डाँडाको डिजाइन हो होइन काका?
भलै मलाई लाग्छ कि आरआर क्याम्पस भनेको, शङ्करदेव क्याम्पस भनेको, विश्व भाषा क्याम्पसहरू भयो, हाम्रो क्याम्पसहरू नेतृत्व उत्पादन गर्न सफल हुनुभएको छ, तर हामीले कस्तो नेतृत्व पाएको छौँ त?
यो चाहिँ लामी डाँडाको जुत्ता हो कि भुटानको लामी डाँडा।
त्यो चिजमा हामीले एकचोटि विगतलाई फर्केर हेर्नुपर्नेछ। हामीले अहिले धुर्मु सुन्तली फाउन्डेसनको हाम्रो अध्यक्ष सीताराम कट्टेल जस्तो व्यक्ति पनि त हुनुहुन्छ नि त, यही देशमा हुनुहुन्छ, यही पृथ्वीमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ। के त्यो पनि त गर्न सक्थ्यो होला, त्यस्तै व्यक्ति पनि त उत्पादन गर्न सकिन्थ्यो होला। र उहाँ जस्तो व्यक्ति पनि त यहीँबाट नै उत्पादन हुनुभएको हो, आरआर क्याम्पसमै उहाँले पढ्नुभएको हो। त्यसैले गर्दाखेरि हामी पनि त्यस्तै व्यक्ति बन्न सकौँ, सकारात्मक सोचौँ, नकारात्मक होइन। यहाँ मध्ये पनि धेरै व्यक्तिहरू हुनुहुन्छ, मलाई लाग्छ सबै सकारात्मक सोचको धनी नै हुनुहुन्छ।
काकाको भाषण आइरहेछ,
त्यसैले गर्दाखेरि जो सकेको, यसको दबाबमूलक होइन, अघि पनि भूमिका बाबुले भनिसक्नु भएको छ, हामीसँग जे छ त्यो दिने हो।
बरु मलाई खेलाउनु यिनलाई मन लाग्यो।
नैतिक रूपमा हुनसक्छ, तपाईँसँग श्रम हुनसक्छ, तपाईँ क्रिकेट रङ्गशालाको त्यो बनिरहेको ठाउँमा गएर श्रम गर्न सक्नुहुन्छ। हामी पनि जाँदैछौँ, हामी एउटा फेलोसिपमा जाँदैछौँ। सबैले सबैलाई सकारात्मक सोच्दै एउटा संरचना निर्माण गर्ने कुरा छ। त्यो संरचना निर्माण भएपछि धेरै व्यक्तिहरू, धेरै खेलाडी साथीहरू लाभान्वित हुनुहुनेछ। त्यसैले म सबैजनालाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै सकारात्मक सोचको धनी हुनुहुन्छ, त्यसैले तपाईँहरू पनि यो अभियानमा अभियन्ता बनेर निस्किनुहोस्। खालि तपाईँ दान गर्ने व्यक्ति मात्रै बनेर निस्किनुहोस् म भन्दिनँ, किनभने यहाँ सबैले भनिसक्नु भएको छ। यहाँ अघि हाम्रो चारजना साथीहरू विद्यार्थी लेभलकै हुनुहुन्छ, तर उहाँहरूले तपाईँले भन्दा अलिकति अग्रिम सोच्नुभयो जस्तो मलाई लाग्छ। उहाँहरूको लागि एक जोरदार ताली बजाइदिन पनि म आग्रह गर्न चाहन्छु, किनभने जसले अगाडि सोध्छ त्यसले अगाडि पाउँछ, जसले पछाडि सोध्छ त्यसले पछाडि नै पाउने हो। र त्यो अगाडि सोच्नका लागि म सबैजनालाई आग्रह गर्न चाहन्छु, हामी विद्यार्थी हौँ, म पनि विद्यार्थी हुँ, तपाईँ पनि विद्यार्थी हुनुहुन्छ, म पनि पढ्दैछु सिक्दैछु, तपाईँ पनि पढ्दै हुनुहुन्छ सिक्दै हुनुहुन्छ। यो एउटा यस्तो प्लेटफर्म हो कि तपाईँले पनि सिकिराख्नु भएको छ, अरू साथीले पनि सिकिराख्नु भएको छ। तपाईँले चाहिँ सकारात्मक सोच्नुहोस् र सिक्नुहोस् अनि सकारात्मक गरेर देखाउनुहोस्, ताकि देशलाई पनि केही हुन सकोस्, राष्ट्र निर्माणमा पनि तपाईँ हाम्रो केही योगदान हुन सकोस् भन्ने मेरो आफ्नो भनाइहरू राख्दै तपाईँहरू सबैजनालाई अभियन्ताको रूपमा हेर्न पाऊँ, धुर्मु सुन्तली फाउन्डेसन जस्तो धेरैवटा फाउन्डेसन जन्माउन सकौँ। अझै भन्ने हो भने तपाईँहरू पनि त्यसको अभियन्ता बन्न सक्नुहोस्। विभिन्न पाथी पौवादेखि लिएर हामी सडक पनि निर्माण गर्न सक्छौँ, हामी विभिन्न संरचनाहरू निर्माण गर्न सक्छौँ भन्ने मेरो आफ्नो भावना यहाँ तपाईँहरू समक्ष राख्दै आफ्नो भनाइराख्छु।
बले बले
धन्यवाद। अब
बेबी भनेर मात्र हुन्छ, अलिअलि बेबी भनेपछि स्याहार सम्भार गर्न पर्यो।
धुर्मी सुन्तली फाउन्डेसनलाई सहयोग गर्नु त परिहाल्यो नि, कि कसो हो? हो कि होइन? किस्सा हाँसेर मात्रै हुँदैन, अहिले दान गर्नुपर्छ। आखिर यी सब के का लागि हो र? भएभरको दान गरिदिए भइहाल्यो नि।